नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा सुशासन कायम गर्दै विकास र समृद्धिको बार ल्याउन पाँच दलीय गठबन्धनको सरकारलाई विस्थापित गर्नु अनिवार्य रहेको बताउँदै यस्तो बताए। अध्यक्ष ओलीले आर्थिक विकास र सुशासनका लागि एमालेको सरकार आवश्यक रहेको पनि दावी गरे। नेपालमा पछिल्लो 24 घण्टामा 455 जनामा कोरोना संक्रमण पुष्टि। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4829 परीक्षण गर्दा 455 जनामा संक्रमण पुष्टि भएको बताए। 24 घण्टामा 2 जनाको मृत्यु। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता पठाइन्। किन पठाइन् त, के कारणले पठाइन् त, यस विषयमा पुरा जानकारी। प्युठानमा जीप दुर्घटना भयो, 3 जनाको मृत्यु, 9 जना घाइते। काठमाडौँमा फोहोर थुप्रिएसँगै एमाले गर्यो विरोध प्रदर्शन, मचियो तहल्का। मापसे गरेर स्कुल बस चलाउने 6 चालकलाई कारबाही गर्यो। आखिर अब सरकारले कडा नियम लागू गर्ने कहिलेदेखि लागू गर्दैछ त, यस विषयमा पुरा जानकारी। वीरगञ्जमा किसानले 6 ट्रक युरिया मल नियन्त्रणमा लिएर वीरगञ्ज महानगरपालिकामा बुझायो। कृषि सामग्री कम्पनीले अन्य जिल्लामा पठाउन भनेर गोदाममा राखेको मल किसानले महानगरलाई बुझायो। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन हुने दिन 4 मङ्सिर भन्दा एक दिन अघिसम्म 18 वर्ष उमेर पुगेका व्यक्तिले मतदान गर्न पाउने यस्तो नियम बनायो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षले आफू निकट भारतीय संस्थाका पूर्व पदाधिकारीको बैठक बोलायो। आखिर बैठकमा के के छलफल हुँदैछ त, यस विषयमा पुरा जानकारी। बञ्चरे डाँडामा फोहोर फाल्न सदाका लागि बन्द गरियो। आखिर किन बन्द गरियो त, यस विषयमा पुरा जानकारी। भारत निकास भइसकेको अवस्थामा फर्काइएको 8 ट्रक सुपारीको विवाद उच्च अदालतमा पुग्यो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता राजेन्द्र महतले राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गरेर मधेस जनताको भावनामाथि खेलवाड गरेको बताउँदै यस्तो बताए। केपी ओली सरकारले यही कुरा अध्यादेश मार्फत ल्याउँदा स्वीकृति गरिएको तर सार्वभौम सांसदले ल्याएको नागरिकता विधेयक अस्वीकार गर्नु गलत भएको पनि बताए। अफगानिस्तानमा अल्पसंख्या शिव हजार समुदायको बाक्लो बसोबास रहेको क्षेत्र विस्फोट हुँदा कम्तीमा पनि 8 जनाको ज्यान गयो, 18 जना घाइते भए। त्यहाँका मानिसको चल्यो रुवाबास, मचियो तहल्का। राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको नागरिकता विधेयक फिर्ताप्रति लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले आपत्ति जनाए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेवा प्रवाह र विकास निर्माणका कामको प्रभावकारिता बारे नेपाल सरकारका सचिवहरू तथा विभागीय प्रमुखसँग अन्तर्क्रिया गरे। साउन 24, 25 र 29 गते विभिन्न मन्त्रालयका सचिव तथा विभागीय प्रमुखहरूसँग गरिएको अन्तर्क्रियामा आएका आयोगहरूले मन्त्रालयले विकास निर्माण र सार्वजनिक सेवा प्रवाहको हकमा पारदर्शी भएर अगाडि बढ्न पनि जोड दिए। र कक्षा 12 को रिजल्ट बारी आयो यति ठुलो खबर। 12 को रिजल्ट कहिले आउँछ त, यस विषयमा पुरा जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल। तपाईहरू माझ देश तथा विदेशका मुख्य मुख्य खबर लिई उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरिसक्नु, लाइक र सेयर गर्न भने नभुल्नुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अपडेट के कस्तो लागिरहेको छ? दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा रेगुलर लेख्नुहोस् अथवा हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलो पटक भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन लागौँ विषयवस्तुतर्फ। दर्शकबिन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता पठाएकी छिन्। राष्ट्रपतिको कार्यालयका प्रवक्ता सागर आचार्यले आज जारी गरेको विज्ञप्तिमा प्रतिनिधि सभाका सभामुखबाट प्रमाणित भई नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरणका लागि पेश हुन आएको नेपालको संविधानको धारा 113 को उपधारा 3 बमोजिम सन्देशसहित यो विधेयक फिर्ता पठाइएको जानकारी दिइरहेका छन्। विधेयक फिर्ता पठाउँदै राष्ट्रपति भण्डारीले संसद र सरकारलाई 15 बुँदे सुझाव तथा ध्यान आकर्षण गराएकी छन्। संविधान जारी भएपछिको पहिलो नागरिकता विधेयक भएकाले समग्रतालाई संशोधन गर्नुपर्ने उनको सुझाव रहेको छ। साथै छिमेकी मुलुकहरूले वैवाहिक अधिकृत नागरिकको हकमा लिएको नीतिको तुलनात्मक अध्ययन गरेर र हाम्रो सन्देशमा के उपयुक्त हुन्छ भन्ने यकिन गरी सार्वभौम संसदले जनतालाई विश्वास लिनुपर्ने राष्ट्रपति भण्डारीको भनाइरहेको छ। उनले केही दिन पनि नेपाली नागरिकबाट वञ्चित हुन नहुने र गैर नागरिकले नागरिकता पाउन नहुने भन्दै भूराजनीतिक बनोट र हाम्रो संवेदनशीलतालाई बुझेर विधेयक फेरि अगाडि बढ्न सुझाव दिँदै आएकी थिइन्। साथै दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपालमा पछिल्लो 24 घण्टामा 455 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4829 परीक्षण गर्दा 455 जनामा संक्रमण पुष्टि भएको बताएका छन्। 2308 PCR परीक्षणमा 305 र 2521 एन्टिजन परीक्षणमा 150 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु भएको पनि बताएका छन्। सोही अवधिमा 302 जनामा संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 5435 रहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 5246 जना होम आइसोलेसनमा र छन् भने 189 जना संस्थागत आइसोलेसनमा र 65 जना आइसियुमा रहेका छन्। हाल नेपालमा 2 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको पनि बताएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन प्युठानमा आइतबार भएको जीप दुर्घटनामा परी मृत्यु हुनेको संख्या 3 पुगेको छ। मृत्यु हुनेमा नौ बहिनी गाउँपालिका 5 स्याने निवासी 4 वर्षीय करुणा बुढा मगर र 25 दिनकी चेतना बुढा मगरको र 25 वर्षीय लुकेश थापाको पनि उपचारकै क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। दुर्घटनामा घाइते भएकाको जिल्ला अस्पताल उपचार भइरहेको बताएका छन्। गम्भीर घाइते भएका एकजनालाई रिफर गरिएको प्रहरीले जनाएको छ। आइतबार बागदुलाबाट ड्रामीतर्फ जाँदै गरेको लु 1 ज 1545 नम्बरको जीप दुर्घटना भएको बताएका छन्। साथै दर्शकबिन दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको र 9 जना घाइते भएको पनि बुझिएको छ। साथै दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन काठमाडौँको फोहोर थुप्रिएको विरोधमा एमाले विरोध प्रदर्शन गर्दै आएको छ। एमाले काठमाडौँ जिल्ला समितिको आयोजना फोहोर थुप्रिएको भन्दै सरकार विरुद्ध प्रदर्शन गरेको हो। उनीहरूले भद्रकाली मन्दिर अगाडि प्रदर्शन गर्दै आएका छन्। सरकारले काठमाडौँको विभिन्न स्थानमा जम्मा भएको फोहोर मैला व्यवस्थापन गर्न नसकेको उनीहरूको भनाइरहेको छ। उनीहरूले सरकारी विरुद्ध नारा लेखिएको प्लेट कार्ड बोकेका थिए, साथै बोकेसँगै नाराबाजी गरेको बताएका छन्। साथै दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन आइतबार विद्यार्थी बोकेर आइरहेका स्कुल बसलाई काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको टोलीले जाँच गरेको थियो। त्यस क्रममा 14वटा स्कुल बसलाई विभिन्न कसुरमा कारबाही गरेको प्रवक्ता राजेन्द्र प्रसाद भट्टराईले बताएका छन्। जसमध्ये 6वटा स्कुल बसका चालकको मापसे गरेको पाइएको छ। ट्राफिक प्रहरीका अनुसार मापसेमा पर्नेमा ओम सेकेन्डरी स्कुलको बस बा 3 क 935 the international college बा 1 क 9456 त्रियोग आई स्कुलबाट 1 क 9356 लाई पक्राउ गरेको छ। स्कुल बस निर्देशिका 2074 विपरीत ट्राफिक नियम उल्लङ्घन गर्ने विभिन्न स्कुलका सवारी साधनलाई कारबाही तथा सचेत गराउने अभियान अन्तर्गत साउन 8 गतेदेखि ट्राफिक प्रहरीले कारबाही सुरु गरेको हो। कारबाहीमा परेका स्कुल बस चालकले 1000 रुपियाँ जरिवाना तथा सचेतना कक्षामा सहभागी हुने एसपी भट्टराईले बताउँदै आएका छन्। साथै दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको नागरिकता विधेयक फिर्ताप्रति लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले आपत्ति जनाउँदै आएका छन्। उनले रातो पार्टीलाई प्रतिक्रिया दिँदै भने, राष्ट्रपति विद्यादेवी भण्डारीले लाखौं जनतालाई राज्यविहीन बनाउने षड्यन्त्र गर्नुभएको छ। दुवै संसदले पारित गरिसकेकाले विधेयकलाई राष्ट्रपति फिर्ता बोलाउनु भनेको सम्पूर्ण नेपाल जनताको अपमान हो। यसले हाम्रो टिमले घोर गर्नुपर्छ। सोमबार लसपाको बैठक बसेर यसबारे आवश्यक निर्णय लिने बताउँदै अध्यक्ष ठाकुरले नागरिकले नागरिकलाई देशसँग जोड्छ, तर राष्ट्रपतिले त्यसलाई तोड्न खोजेको आरोप लगाएका छन्। यो देशमा नागरिकता बिना कुनै पनि काम गर्न सक्दैन। अरूले दिएको पैसा पनि बैठकबाट झिक्नका लागि नागरिकता चाहिन्छ। जागिरका लागि मात्र पनि होइन, उच्च शिक्षाका लागि पनि नागरिकता चाहिन्छ। नेपाललाई पाइला पाइलामा नागरिकता खोजेको हुन्छ, त्यही नागरिकलाई नागरिकताबाट वञ्चित गरेको छ, अध्यक्ष ठाकुरले भनेका छन्। संसदबाट अर्को प्रक्रिया सुरु हुन्छ, त्यो पछि बोलाउला, तर राष्ट्रपति भण्डारीले आज के कदम चालेकी छिन् भने त्यो जनताले कहिले बिर्सिने छैनन्। अध्यक्ष ठाकुरले नागरिकता विधेयक फिर्ता सशक्त प्रतिवादी गर्ने बताउँदै आएका छन्। साथै दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, भारत निकासी भइसकेको अवस्थामा फर्काइएको 8 ट्रक सुपारीको विवाद उच्च अदालत पुगेको छ। सुपारी निकायकर्ता मनोकामना सञ्चालनका नवीन घिमिरे ट्रक छुट्याउन अन्तिम आदेश माग गर्दै उच्च अदालत पुगेका हुन्। उच्च अदालत विराटनगरले अन्तिम आदेश दिन पनि अस्वीकार गरेको बताएका छन्। विराटनगर भन्सार हुँदै जोवानी नाका पार भएको 8 ट्रक सुपारी भारतीय प्रहरीको सहयोगमा साउन 5 गते मोरङ प्रहरीले नियन्त्रणमा लिएको थियो। साउन 8 गते प्रहरीले ट्रकसहित सुपारी कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय इटहरी पठाइएको बुझिएको छ। भारतको जोवानी भन्सार कार्यालयले लगाएको सिल राजस्व अनुसन्धान कार्यालयले खोल्न सकेको छैन। सुपारीसहितको 8वटा ट्रकको सिल के गर्ने भन्ने अन्यल भइरहेको बेला अदालतले जोवानी भन्सार कार्यालय भारतबाट लागेको सिल पनि नतोड्ने पनि आदेश दिएको बुझिएको छ। साथै दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक पुनर्विचार गर्ने भन्दै संघीय संसदमा फिर्ता पठाएकी छिन्। संविधानको धारा 113मा राष्ट्रपतिले संसदबाट प्रमाणीकरणका लागि प्राप्त भएको विधेयक पुनर्विचार गर्न फिर्ता पठाउन सक्ने व्यवस्था गरेको बुझिएको छ। राष्ट्रपतिले फिर्ता गरेको विधेयक प्रतिनिधि सभामा पेश हुनेछ। प्रतिनिधि सभा नियम 136 अनुसार अब सभामुखले विधेयक पेश गर्दा राष्ट्रपतिले फिर्ता गर्दा पठाएको सन्देश समेत सुन्नुपर्ने बताएका छन्। राष्ट्रपति कार्यालय स्रोतका अनुसार राष्ट्रपतिले मुख्यतः दुईवटा विषयमा चासो देखाएकी छिन्। पहिले संविधानको धारा 11 को उपधारा 6 अनुसार वैवाहिक अधिकृत नागरिकको विषयमा ऐनले कुनै व्यवस्था नगरेको बताएका छन्। संविधानको धारा 11 को उपधारा 6 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेको विदेशी महिलाले चाहे सङ्घीय कानुनी बमोजिम नेपालको अधिकृत नागरिकता लिन सक्ने बताएका छन्। भने दर्शकबिन, दोस्रो महिलाले आफ्ना सन्तानलाई गर्ने व्यवहारप्रति पनि उनले व्यक्त गरेकी छिन्।